गृहमन्त्री रवि लामिछानेको फेरि अर्को बोल्ड निर्णय। रवि लामिछानेको अर्को एक्सनमा जताततै खुसियाली। प्रहरीलाई नेता र राजदूत भेट्न प्रतिबन्ध। सुरक्षा निकायका पदाधिकारीहरूलाई दलका नेतासँग आफू खुसी भेट्न रोक लगाउने रवि लामिछानेको निकै ठुलो घोषणासँगै जताततै चर्चा। सुरक्षा पदाधिकारीले कूटनीतिक भेटघाट गर्दा रवि लामिछाने गृह मन्त्रालयसँग स्वीकृति लिन गृह मन्त्रालयको निर्देशन पछि जताततै बिचौलियाको बिचल्ली। राजस्व चुहावट नियन्त्रण गर्न प्रभावकारी बनाउन अर्थ र गृह मन्त्रालयको निर्देशन। क्षमता भएका वा विज्ञलाई मात्रै मन्त्री बनाइने गृहमन्त्री रवि लामिछानेको निकै ठुलो घोषणा। स्वास्थ्य क्षेत्र सुधारको खाका बनाएको छु डाक्टर तोसीमा कार्की। के डाक्टर तोसीमा कार्की स्वास्थ्य मन्त्री होलिन् त? यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुष 29मा विश्वासको मत लिने गरे घोषणा। मन्त्री बन्न मापदण्ड बनाइँदै दलहरू युवा र अवसर नपाएकालाई प्राथमिकता दिइने। एकीकृत समाजवादी पार्टी वाम ध्रुवीकरणतर्फ सरकारमा सहभागी बारे छलफल। काङ्ग्रेसको कमजोरी र प्रचण्डको आशिकताका कारण गठबन्धन टुटेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञहरूलाई मात्रै मन्त्री बनाउने निकै ठुलो घोषणा। रवि लामिछानेको सचिवालय संयोजकमा भए दीपक बोहरा नियुक्ति। मन्त्रीमण्डल विस्तार विश्वासको मत पछाडि हुन सक्ने गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पारिने। 5 दिनभित्र न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार गर्ने गठबन्धनको निर्णय। संयोजकमा केपी शर्मा ओली। र रवि लामिछानेको अर्को खतरनाक एक्सन। प्रहरीलाई नेता र राजदूत भेट्न प्रतिबन्ध भएपछि जताततै हाई हाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि अहिले सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को बोल्ड निर्णय गर्दै आएका छन्। दर्शकबिन, अन्तत रवि लामिछानेले एक्सनमा उत्रिँदै प्रहरीलाई नेता र राजदूत भेट्न प्रतिबद्धता लगाइदिएका छन्। गृह मन्त्रालयले सुरक्षा निकायका कर्मचारी तथा पदाधिकारीहरूलाई नियमित कामको सिलसिलामा बाहेक अन्य सामान्य समयमा नेता र कूटनीतिज्ञहरूसँग भेट गर्न प्रतिबद्धता लगाइदिएका हुन्। भेट्नै पर्ने परिस्थितिमा पनि स्पष्ट प्रयोजन खुलाई विभागीय स्वीकृति लिएर मात्र भेट्न गृह मन्त्रालयको रवि लामिछानेले निर्देशन दिएका छन्। शान्ति सुरक्षा तथा अमन चयन कायम गर्ने प्रमुख जिम्मेवारी भएको सुरक्षा निकायका कतिपय पदाधिकारीहरूलाई कर्तव्य पालनको सिलसिलामा बाहेक पनि विभिन्न कूटनीतिक नियोग राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने गरेको बिजिन आएको हुँदा सुरक्षाकर्मी पदाधिकारीहरूले कूटनीतिक नियोग विभिन्न राजनीतिक दलका कार्यालय वा नेतृत्वसँग भेटघाट गर्नुपर्ने भएमा स्पष्ट प्रयोजन तथा विभागीय स्वीकृति लिएर मात्र गराउन र गर्नुहुन तथा सोको प्रभावकारी कार्यान्वयन तथा अनुगमन पर सम्बन्धित सङ्गठन प्रमुखले मिलाउनु हुन अनुरोध गरेको छ, गृहको विज्ञप्तिमा भनिएको छ। निर्देशन विपरीत काम गरे कारबाही गर्ने चेतावनी रवि लामिछानेले दिएका छन्। दर्शक महानुभावहरू, देशमा निकै बिचौलियाको बिकबिकी भएको अवस्थामा गृहमन्त्री रवि लामिछानेले यो कदम चालेका छन्। तपाईहरूलाई यो कदम अवश्य पनि राम्रो लाग्छ भने गुड रवि भनेर यो भिडियोलाई एउटा सेयर र लाइक गरिदिनुहोला। हो दर्शक महानुभावहरू, यस नियम विपरीत कार्य गरे र गरिएको पाइएमा प्रचलित कानुन बमोजिम अनुसन्धान सम्बन्धी कारबाही हुने बेहोरा सबैमा जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको रूपमा जिम्मेवारी सम्हालेपछिको यो अर्को बोल्ड कदम हो। यसअघि उनले निर्देशका विपरीत सहयोगीका रूपमा राखिएका सुरक्षाकर्मीहरू फिर्ता गर्न 24 घन्टे अल्टिमेटम दिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले नेपालीहरूलाई खुसीको आशा अब नेपालमा केही हुन्छ कि भन्ने आशा समेत दर्शक महानुभावहरू भरोसा समेत दिलाउन सुरु गरिसकेका छन्। दर्शक महानुभावहरू, तपाईहरू यदि रवि लामिछानेलाई कुनै नेताहरूले कुनै कुरामा फसाउन चाहेको खण्डमा हामी नेपालीहरू अब उनको ढाल बनेर उभिनुपर्ने अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता सरकारी निवासमा सरे गृहमन्त्री रवि लामिछाने भने सलामी लिँदा फिर्का नै हटाएका छन्। दर्शक महानुभावहरू, अन्त त उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सरकारी निवास पुलचोक सरेका छन्। बिहिबार सरकारी निवास प्रवेश गर्दा मन्त्री रवि लामिछानेले सुरक्षाकर्मीबाट सलामी लिएका छन्। रविले सलामी लिएको तस्बिरमा पिर्का देखिँदैन। यसअघि सलामी लिँदा मन्त्रीहरू पिर्कामाथि उभिएको देखिन्थ्यो। पिर्कामा सलामी लिँदा कतिपय मन्त्रीहरूको आलोचना समेत भएको थियो। नेतामा सादगी जीवनशैली हुनुपर्ने वकालत गर्दै आएका पूर्व सञ्चार मन्त्री एवं गृहमन्त्री रवि लामिछाने सादगी जीवनशैलीमा देखिएका छन्। नेपाली जनताहरूलाई पनि बाटोमा बाटोमा नमस्कार गर्दै उनले हिँडिरहेको अवस्था छ। यसको बारेमा दर्शक महानुभावहरू, तपाईहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राजस्व चुहावट नियन्त्रणमा प्रभावकारी बनाउन अर्थ र गृह मन्त्रालयले निर्देशन दिएको छ। राजस्व चुहावट नियन्त्रणमा प्रभावकारी रूपमा खट्न उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले माताहाका निकायलाई निर्देशन दिएका छन्। बुधबार केन्द्रीय राजस्व चुहावटबाट नियन्त्रण समितिको बैठक बसेको छ। बैठकमा दुवै मन्त्री उपस्थित भएका हुन्। बैठकमा नेपाल राष्ट्र बैङ्कका गभर्नर, अर्थ सचिव, राजस्व सचिव, सुरक्षा निकायका प्रमुख र राजस्व प्रशासन सम्बद्ध विभागका महानिर्देशकको उपस्थिति रहेको थियो। बैठकमा अर्थमन्त्री विष्णु पौडेलले राजस्व सङ्कलनका हिसाबले नेपाल अहिले चुनौतीपूर्ण घडीमा रहेको बताएका छन्। उनले सबैले आफ्नो जिम्मेवारी अनुरूपको जिम्मेवारी इमान्दारीपूर्वक सम्पादन गर्न निर्देशन दिएका हुन्। उनले राजस्व सङ्कलनमा देखिएको न्यूनतालाई पूर्ति गर्न र समेत निर्देशन दिएका हुन्। राजस्व सङ्कलनमा तुरुन्तै सुधार आउनुपर्ने भन्दै उनले यसमा राजनीतिक नेतृत्वबाट आवश्यक पर्ने सबै प्रकारको सहयोगका लागि आफू तयार रहेको समेत बताएका छन्। बैठकमा गृहमन्त्री रवि लामिछानेले सीमानाकामा हुने राजस्व चुहावट नियन्त्रण गर्ने काममा गृह मन्त्रालयको सक्रियतामा कुनै पनि कमी नहुने आश्वासन दिएका छन्। उनले सुरक्षा निकायका प्रमुखलाई तत्काल कार्ययोजना बनाएर काम समेत दिने निर्देशन दिएका छन्। उनले कर्मचारीलाई कुनै पनि राजनीतिक दबाव र प्रभावमा नपरी ढुक्कसँग उच्च मनोबलका साथ काम गर्न समेत निर्देशन दिएका हुन्। नेपालमा राजस्वबाट सङ्कलित रकमले चालु आर्थिक वर्ष समेत धान्न नपुग्ने अवस्था आएसँगै अहिले सरकार दबावमा रहेको छ। भन्सार र आन्तरिक दुवै राजस्वमा उल्लेखनीय कमी भएको छ, जसका कारण सरकारले ऋणभार भर गर्नुपर्ने अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यसो हुनुमा राजस्व चुहाट हुनु समेत कारण रहेको निष्कर्ष रहेको छ। उता आन्तरिक राजस्व विभागले समेत अहिलेको बजार अनुगमन तीव्र बनाइरहेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको कमजोरी र प्रचण्डको आशा शक्तिका कारण गठबन्धन टुटेको शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसको कमजोरी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पदप्रतिको आशा शक्तिका कारण गठबन्धन टुटेको बताएका हुन्। बिहिबार बिहान विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर कोइरालाले अब काङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसभित्रको केही कमजोरी हो, सँगसँगै प्रचण्डजीको अशक्ति पनि हो। उनले भने गठबन्धनलाई लामोसम्म लैजान हामीले सोच गरेका थियौँ, तर हुन नसक्नु दुर्भाग्य भएको उनले बताएका छन्। उनले प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गर्नुपर्ने बताउँदै देशलाई आर्थिक, सामाजिक र राजनीतिक हिसाबले स्थायित्व दियोस् र भन्दै डाक्टर शेखर कोइरालाले बधाई समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धनको समीकरण फेरबदल भएपछि अन्यलमा रहेका नेकपा एकीकृत समाजवादीका नेताहरू छलफलमा जुटेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव बेदुराम भूषालले जिल्ला अध्यक्षहरूसँग भर्चुअल छलफल गरिरहेका छन्। यसैबीच पाँच दलीय गठबन्धन भत्काएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेपछि एकीकृत समाजवादी पार्टी अन्यलमा रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा जाँदा प्रचण्डले जानकारी नै नदिएको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चित्त नै दुखाएका थिए।
प्रचण्डसँग चित्त दुखाएका माधव कुमार नेपाललाई फकाउन नेकपा एमालेका नेताहरू समेत दौडधुप लागिरहेका छन्। बुधबार हात्तीवन स्थित एक घरमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डले सरकारलाई समर्थन गरी सहभागी हुने नेपाल समक्ष प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावपछि एकीकृत समाजवादीका नेताहरू छलफलमा जुटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दैनिक बिरामीको उपचारमा खटिने डाक्टर तोसीमा कार्कीको जिम्मेवारी अहिले केही फेरिएको छ। आजभन्दा 2 महिना अघि शल्यक्रिया चिकित्सकका रूपमा रहनुभएका डाक्टर तोसीमा कार्कीले अब प्रतिनिधि सभा सदस्यका रूपमा आफ्नो परिचय बनाउनु भएको हो। गत मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको हो। आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई फराकिलो मतान्तरले हराएसँगै उनको निकै ठुलो चर्चा चलिरहेको छ। स्वास्थ्य क्षेत्र सुधारको खाका बनाएको छु भन्दै उनले स्वास्थ्य मन्त्री बन्ने यतिबेला लबिङ गरिरहेको समेत कतिपयले बुझेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 29 पुसमा विश्वासको मत लिने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 29 गते विश्वासको मत लिने प्रस्ताव सांसदमा राख्ने भएका छन्। 25 गतेका लागि सांसदको अधिवेशन आह्वान भइसकेको छ। सरकार बनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक नेपालको प्रावधान रहेको छ। यसैलाई मध्यनजर गर्दै प्रचण्डले सरकारको भागबण्डा पूरा नभइसके पनि विश्वासको मत लिने तयारी गरेका हुन्। अहिले नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी सरकारमा सामेल छन्। सरकार बनाउँदा 7 पार्टीले सरकारलाई समर्थन गरेका छन्, तर अहिले नै सबै पार्टी भने सरकारमा सामेल नभएको अवस्था रहेको छ। यो सरकारलाई समर्थन गरे पनि राप्रपा, नागरिक उन्मुक्ति पार्टी र जसपा सरकारमा सामेल भएको छैनन्। गठबन्धनमा धेरै दलहरू सामेल भएकोले पनि यो सरकार छिटो विश्वासको मत लिनुपर्नेमा छ भने पहिला विश्वासको मत लिने, त्यसपछि सभामुख चयन गर्ने तयारीमा गठबन्धन रहेको स्रोतले जानकारी दिएको छ। सरकारले विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार हुने माओवादी केन्द्रका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, आज चालेको गृहमन्त्री रवि लामिछानेले प्रहरीका उच्च अधिकारीहरूले नेतालाई भेट्न नपाउने एक्सन कस्तो लागेको छ? मनमा लागेको प्रतिक्रिया दिनु।